ब्याउने माउहरूले तुहाउने समस्या, पछि गएर अलिकति मर्ने समस्या हैन, त्यस्तो हुन्छ है। मर्ने समस्या जस्ट मरेको ब्याउने समस्या, कोही मरेको ब्याउँछ कोही नमरेको ब्याउँछ। बिचमा समस्या आयो ब्याउने सुँगुर चाहिँ बिचमा के समस्या, बिरामी ज्वरो आयो के आयो भने त त्यतिखेर त अब हामीले बिचमा औषधि जस्ट औषधि इन्जेक्सन त युज गर्नै हुँदैन। ब्याउने सुँगुरलाई चाहिँ हामीले कस्तो कस्तो चारो दिनु हुँदैन र कस्तो चारो दिनुहुन्छ भन्ने विषय छ आज चाहिँ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिक, नयाँ भिडियो भन्दा पनि हजुरलाई चाहिँ सुँगुरको विषयमा हो, नयाँ टपिक लिएर चाहिँ हजुरकोमा चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। अब आज चाहिँ मैले पहिलेदेखि नै धेरै साथीहरूको जिज्ञासाको कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गर्दैछु है त साथीहरू, सुँगुरको विषयमा है साथीहरू। अब आजको विषय चाहिँ यो छ कि हामीले सुँगुरको माउ पाल्ने क्रममा सुँगुरले ब्याउँदाखेरि चाहिँ किन मरेको ब्याउँछ हैन, किन चाहिँ मरेको ब्याउँछ, त्यसलाई त्यो जति पनि मरेको ब्याउने जति पनि प्रक्रिया चल्छ त्यो प्रक्रियालाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि यसरी हामीले त्यसरी त्यस मर्नलाई बचाउनको लागि जोगाउनको लागि चाहिँ हामीले चारो कुन कुन खालको दिने है, चारोमा पनि भर पर्छ हैन। केही मात्रामा, कम्ती मात्रामा केही कारणले मर्छ र पनि पकाएर दिन्छौँ भने हामी पकाएर घरै चारो पकाएर दिन्छौँ भने हामीले कस्तो चारो दिनु हुँदैन है भन्ने विषय छ यो ब्याउने माउहरूलाई चाहिँ है त साथीहरू। धेरै साथीको जिज्ञासाको कुरा हो र साथीहरू। अब हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि हजुरको मनमा लागेको केही जिज्ञासा छ हैन, जस्तो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र जिज्ञासा छ मनमा के छ भने चाहिँ कमेन्टमा राख्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने त झन् च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू, किनकि धेरै साथीको जिज्ञासाको कुरा है त साथीहरू। आज चाहिँ देख्न सक्नुहुन्छ यो मेरो माउ हो है, देख्न सक्नुहुन्छ है त साथीहरू। यो माउ हो, यसले चाहिँ ब्याउन आँटिरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर दुधहरू यस्तो भइसकेको छ है। यो माउ चाहिँ कस्तो सिङ्गल पिटे हो, तर यो त्यस्तो लुते पनि भनिँदैन, यसको जातै यस्तो, यो ब्याएपछि यति लुते देखिन्छ नि है। यो सिङ्गल पिटको हो, यस्तो देख्न सक्नुहुन्छ है, धारै मात्रै छ र पनि यस्तो मासु चाहिँ पर्छ है यो खालको सुँगुरको चाहिँ, किनकि यस्तो भुँडीदेखि मुनि लामो छ नि त, यस्तो सुँगुरको चाहिँ मासु पर्छ भनेर व्यापारीले पनि कति भन्नुहुन्छ होइन। अनि यो चाहिँ हाम्रो डबल पिटको हो, तर लामो हुन्छ क्या, यो चाहिँ लामो हुन्छ, देख्न सक्नुहुन्छ लामो हुन्छ क्या यो सुँगुर चाहिँ। अनि यो जातको हाम्रो पनि जात जातको छ सुँगुर, तर पनि मलाई चाहिँ यो जातको चाहिँ अलिकति मनपर्छ, किनकि कटिङको राख्दा पनि एकदम फिलारमा चौरी नपर्ने। त्यो यो यति लुतेछ, अब बच्चा भर्खर छुट्याएर बच्चाले चुसेर 12-13वटा बच्चाले चुसेर चुसेर विक भएर त यतिको छ भने होइन, जस्ट चुसेर त यतिको छ भने जस्ट मासु लाग्दा झन् यो फिलाहरू चौरी नै देखिँदैन क्या यो सुँगुर चाहिँ। यसको जस्ट विशेषता चाहिँ यस्तो छ क्या यो सुँगुर, यो डबलको सुँगुरहरूको चाहिँ माउ राख्दाखेरि पनि हामीले एकदम ख्याल गरेर होइन, अलिकति राम्रो जातकै सुँगुर चाहिँ आफ्नो खोरमा लाउनुपर्छ भनिरहेको छु है मैले चाहिँ साथीहरू। यो सुँगुर चाहिँ जति पनि आफ्नै माउबाट उत्पादन गरेको बच्चाहरू, आफ्नै माउले ब्याएको बच्चाहरू चाहिँ मैले राख्ने गरेको छु आफ्नो खोरमा पनि। कुनै पनि बाहिरबाट ल्याएर होइन, बाहिरबाट ल्याएर चाहिँ मैले आफ्नो खोरमा लाउँदिनँ है त साथीहरू, किनकि मैले माउ पाल्दै मैले राम्रो राम्रो जातको माउ पालेको, किनकि कटिङको पनि राख्ने भन्ने र चाहिँ। तर मैले यसरी पहिले पहिले कटिङको चाहिँ यसरी राखेको थिइनँ होइन। अब 5-6-7 वर्ष भयो, पहिले पहिले त मैले माउै मात्रै पालेको थिएँ होइन, माउै मात्रै 10-12 पालेको। तर माउले मात्रै अलिकति बच्चाको भाउ नभएको अवस्थामा अलिकति के भयो भने बच्चा नबिक्ने भएपछि मलाई अलिकति लस भयो त्यतिखेर होइन। त्यही भएर चाहिँ मैले चाहिँ अहिले माउ अलिकति ठिक्क पालेर होइन, चारवटा जस्तो माउ पालेर होइन, पालेर चाहिँ मैले अहिले कटिङकोतिर फोकस दिइरहेको छु है त। कटिङको सँगसँगै माउ सँगसँगै है, जस्तै त्यो तरिकाले सुँगुर पाल्दा चाहिँ हामीलाई फाइदा पनि हुन्छ केही होइन, त कतै होइन कुनै बेला बजार भाउ घटिहाल्दा पनि त्यति धेरै हामी लसमा जाँदैनौँ है त। आफ्नै माउले उत्पादन गरेको बच्चाहरू राख्दा चाहिँ आफ्नो खोरमा लाउँदा चाहिँ है त साथीहरू, देख्न सक्नुहुन्छ सिम्पल र साधारण छ हाम्रो खोर चाहिँ है त। अब आजको टपिकतिर जाउँ है त। आजको टपिकै यो छ नि त, हामीले सुँगुर को माउ पाल्ने क्रममा मर्नुको कारणहरू होइन, मर्नुको कारणहरू यो जति पनि मरेको ब्याउँछ होइन, मरेको ब्याउने जस्तो ब्याउँछ त्यस्तो होइन, त्यस्तो ब्याउँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि जस्तो बचाउनको लागि चाहिँ हामीले घराइसी चारो बनाएर दिन्छौँ भने चाहिँ हामीले के कुरामा ध्यान दिने भन्ने विषय चाहिँ आज चाहिँ है त साथीहरू। सक्नुहुन्छ। एकदम राम्रो राम्रो छ। अब हामीले यस्तो आजको टपिकै यो छ नि त, हामीले सुँगुरको माउ पाल्ने क्रममा मरेको ब्याउँछ होइन, मरेको ब्याउँछ नि त कोही बेला। त्यस्तो ब्याउँदा चाहिँ अब के कारणले हो होइन, के कारणले चाहिँ त्यस्तो ब्याउँछ? अब सबै कुरा यो चारोको कारणले, चारो पानी जति पनि नमिलेर होइन, त्यो कारणले हुनसक्छ। जस सबै कुरा भन्न चाहिँ सकिँदैन, तर केही मात्रामा जस 60-70% चाहिँ चारोकै कारणले पनि ब्याउने माउहरू चाहिँ चारो पानी दिन नमिल्दाखेरि अलिकति त्यो कारणले पनि तुहाउने, जस्ट मरेको ब्याउने, कोही मरेको ब्याउने होइन, त्यस्तो हुन्छ है त साथीहरू। धेरै कारणले हुन्छ, म भन्दैछु। अनि आजको टपिक यही छ, हामीले ब्याउने सुँगुरलाई चाहिँ हामीले कस्तो कस्तो चारो दिनु हुँदैन र कस्तो चारो दिनुहुन्छ भन्ने विषय छ आज चाहिँ है त साथीहरू। यो पनि मैले माउकै लागि लिएको देख्न सक्नुहुन्छ। हामीले अब सुँगुरको माउ पाल्ने क्रममा है, माउ पाल्ने क्रममा मैले गरिआएको कुरा सेयर गरिरहेको छु मैले होइन। जति पनि गर्ने भनेको आफूले गरेको है, गरिआएको सेयर गर्ने हो है साथीहरू। अब आज चाहिँ हामीले ब्याउने माउलाई चाहिँ कस्तो चारो दिनु हुँदैन। मलाई एउटा साथीले सोधिराख्नु भएको थियो कि सिस्टर कट दिँदाखेरि हामीले चिया बनाउँछौँ, चियाको हामीले कट दिँदाखेरि चाहिँ माउ बिर लागेको माउ तुइने सम्भावना हुँदैन भन्दै हुनुहुन्थ्यो। हुँदैन है, मैले चाहिँ अब त्यस्तो कटहरू होइन, तिन पाने जस्ट चियाको कटहरू मैले दिइरहेको हुन्छु होइन, दिइरहेको हुन्छु, हुँदैन। तर त्यसमा पनि जान्नै पर्ने कुरा हुन्छ, कस्तो दिनुहुन्छ कस्तो दिनु हुँदैन भन्ने कुरा होइन। कट पनि हामीले एकदम सेलाएर चिसो बनाएर होइन दिनुपर्ने हुन्छ है। अब ब्याउने माउलाई मैले चाहिँ अब कट दिन्छु, तर यसो भन्नुहुन्छ अब कट दिँदाखेरि उल्टिने सम्भावना हुन्छ, तुइने सम्भावना हुन्छ, तुइन त तुइँदै तुइँदैन होइन, उल्टिने सम्भावना हुन्छ भनेर चाहिँ धेरै साथीहरूले पनि मलाई भन्नुहुन्छ गाउँमा पनि। तर मैले दिइरहेको छु, तुइने समस्या उल्टिने समस्या भएको छैन, किनकि कट पनि चिसो बनाएर दिने हो क्या, तातो तातो एकदम दिनु हुँदैन, एकदम चिसो, मन तातो पनि होइन, चिसो बनाएर दिनुपर्ने हुन्छ है त। हामीले तातो तातो चारोहरू कटहरू तातो तातो दियौँ भने के हुन्छ भने अलिकति ब्याउने माउलाई चाहिँ अलिकति होइन तातो कटै मात्रै नभएर होइन, सिस्टर भने मैले एकदम मजाले दिनुहुन्छ है कटहरू चाहिँ। यिनीहरूलाई केही समस्या तुइने समस्या भने हुँदै हुँदैन है त, कटले त्यस्तो हुँदैन। मैले चाहिँ दिइरहेको छु, मेरो चाहिँ अब त्यस्तो समस्याहरू आएको छैन है त साथीहरू, साथी। अनि त्यसपछि अनि चारो दिँदाखेरि हामीले घराइसी चारो बनाएर दिन्छौँ। मैले चाहिँ अब हरियो परियोमा होइन, हरियो परियो मकैको च्याक्ला अब कम्ती कम्ती मैले त्यो मकैको च्याक्लै मात्रै फोकस दिएर ब्रानै मात्रै किनेर मैले त्यो दिने गरेको छुइनँ। मैले भनिरहेको छु घराइसी चारो बनाएर दिने भए पनि होइन, भनिरहेको छु नि त मैले। अब त्यो कुरामा हामीले हरियो परियो मिसाउँछौँ, कटमा पनि हामीले हल्का हरियो परियो मिसाएर दियो भने एकदम राम्रो पनि हुन्छ होइन। यिनीहरूलाई एकदम पौष्टिक चिज, जस्ट कटले मात्रै त त्यति होइन, यिनीहरू त्यस्तो राम्रो हुँदैन नि त, हरियो परियो कम्ती कम्ती मिसाउनु पर्ने हुन्छ। र कटमा पनि हामीले हल्का ब्रानहरू मकैको च्याक्ला छ भने त्यस्तोहरू मिसाएर दिँदा चाहिँ झन् राम्रो हुन्छ होइन, राम्रो हुन्छ। कटले मात्रै चाहिँ अलिक ठिक हुँदैन है त साथीहरू। अनि त्यसपछि चिसो बनाएर दिने। अनि त्यसपछि अलिकति बच्चा तुहिनुको कारणहरू यो पनि हो कि बच्चा तुहिनुको कारणहरू चाहिँ अब यस्तो पनि हुन्छ क्या साथीहरू, बच्चा तुहिनुको कारणहरू चाहिँ अलिकति गर्मी महिनामा ज्यादा गर्मी भयो होइन, अलिकति गर्मी ठाउँ छ होइन, त्यस्तो अवस्थामा सुँगुरहरूलाई अलिकति गर्मी भयो होइन, त्यस्तो अवस्थामा पनि अलिकति ब्याउने माउहरूले तुहाउने समस्या, पछि गएर अलिकति मर्ने समस्या होइन, त्यस्तो हुन्छ है। मर्ने समस्या जस्ट मरेको ब्याउने समस्या, कोही मरेको ब्याउँछ कोही नमरेको ब्याउँछ, कारण त्यो पनि हो, घाम गर्मीले पनि हो है त साथीहरू, गर्मीले। अनि अलिकति सुँगुरहरू यस्तो पनि हुन्छ, सुँगुरहरू त्यही भएर ब्याउने बेलामा हामीले चलाइराख्नुपर्छ, हेरिराख्नुपर्छ भन्नुको मतलब यो हो कि कोही बेला घोप्टो सुतिदिन्छ क्या, घोप्टो सुती सुँगुर घोप्टो तरिकाले सुत्यो भने पनि प्रायः गरेर मरेको सुँगुर ब्याउँछ, बच्चाहरू ब्याउँछ है त साथीहरू। किनकि हाम्रो एउटा माउ छ, एउटा पहिले माउ थियो, अहिले त्यस्तो छैन, पहिले माउ थियो एउटा, त्यो माउले अलिकति घोप्टै मात्रै सुत्ने होइन, घोप्टै मात्रै सुत्ने थियो भन्दै हुनुहुन्थ्यो सबैले, जस्तो साथीहरूले ठुलो मान्छेहरूले भन्दै हुन्थ्यो, यसले त मरेको ब्याउँछ है, धेरै घोप्टै मात्रै सुत्छ यो, घोप्टै मात्रै सुत्छ भन्दै हुन्थ्यो। भन्दा भन्दै पछि प्रायः गरेर मरेको मात्रै ब्याएको थियो है त, कम्ती मात्रै बाँचेको ब्याएको थियो है साथीहरू। किनकि हामीले सुँगुर पाल्ने क्रममा सानो सानो कुराको पनि मैले ख्याल र केयर गर्नुपर्छ भनिरहेको छु नि त होइन, भनिरहेको छु। किनकि हामीले यिनीहरूलाई जटिल जटिल केयर गर्नुपर्छ भन्नुको मतलब एकदम ध्यान दिइराख्नुपर्छ होइन, एकदम खर्च गर्नुपर्छ, यिनीहरूलाई खर्चालु हुन्छ, यिनीहरूलाई ध्यान दिनुपर्ने कुराहरूमा होइन, औषधि उपचार गर्नुपर्नेमा एकदम खर्च लाग्छ भन्ने चाहिँ हुँदैन है त। यो लोकल सुँगुरमा त्यस्तो खर्च छैन। लोकल सुँगुर प्रायः गरेर कम्ती खर्चमा हामीले पाल्न सकिन्छ। यिनीहरूलाई इन्जेक्सन दिइराख्नुपर्ने, भिटामिन दिइराख्नुपर्ने, आइरन दिइराख्नुपर्ने, जस्ट एक दुई टाइम ब्याउने बेला बिहाको बेलामा त दिनुपर्ने हुन्छ। त्यस्तो भने खर्च भने लाग्दैन यो लोकल सुँगुरमा चाहिँ है त साथीहरू। कम्ती कम्ती सानो सानो कुरामा अब जुका परेको छ छैन, त्यस्तो लिभर खराब भएको छ कि होइन, सानो सानो कुरामा हामीले केयर गऱ्यौँ भने बास पुग्छ। त्यति धेरै यिनीहरूलाई केयर गरिराख्नु जरुरी छैन लोकल सुँगुरमा चाहिँ। सुँगुरको फाइदाहरू, पाल्नुको फाइदाहरू चाहिँ है त साथीहरू। मैले चाहिँ अब लोकल सुँगुरै पालेर चाहिँ मेरो खोरमा जति पनि छ होइन, मेरो चाहिँ अब सानो ठुलो गरी 20-25वटा सुँगुर हुन्छ, त्योभन्दा ज्यादा पनि हुँदैन है त साथीहरू। हुन्छ कोही बेला 15-16वटा हुन्छ, कोही बेला सबै बेचिसक्दाखेरि 10-12वटा पनि हुन्छ होइन, त्यस्तै हुन्छ। अब सुँगुर तल माथि धेर थोर त भइ नै राख्छ, किनभने कोही बेला एकैचोटि उत्पादन हुन्छ, मैले बेचिसकेको हुन्छु, फेरि सानो लट अब ब्याउने हुन्छ कोही बेला, त्यो फेरि थप्छु होइन, त्यसरी गरिराखेको हुन्छु नि त मैले होइन साथीहरू। त्यही भएर चाहिँ मेरो खोरमा चाहिँ प्रायः गरेर 20-25वटा सानो ठुलो गरी भइरहेको छ है त साथीहरू। हेर्न सक्नुहुन्छ। यो पनि राम्रो राम्रो छ कटिङको। यहाँनिर मैले यो माउको चाहिँ पाठाहरू बेचिसकेको, अब मलाई मागिराख्नु भएको छ 3-4वटा होइन, 3-4वटा, त्यही भएर मैले राखिदिएको यो चाहिँ है त साथीहरू। मैले 3-4वटा बेचेँ, अब लगभग 3टा चाहिँ बेच्छु होला, ज्यादा बेच्दिनँ किनकि घरमा पनि राख्नुपर्ने हुन्छ। यसपालि हामीले सबै राख्नु पर्यो भनेको अलिकति पहिलेदेखि नै मागिराख्नु भएको थियो होइन, एडभान्स थाप भनिराख्नु भएको थियो। अब उहाँहरूको लागि भए पनि मैले चाहिँ दिनैपर्ने हुन्छ होइन, हामीले बोलेको वचनहरू त पुरा गर्नु पर्यो नि त होइन। माउको लागि एकजना दिदीले मागिराख्नु भएको छ, अब त्यो चाहिँ अहिले बच्चाको भाउ अलिकति खस्केको छ भन्ने एउटा भनाइ छ, अलिकति लानुहुन्न कि होइन भन्ने छ। र पनि मैले त्यही भएर चाहिँ खसी पनि दुईवटा चाहिँ खसी नपारेर राखेको, दुईवटा चाहिँ मैले भुनी खसी पारेर राखेको छु होइन। अहिले त भुनी खसी पारेर राख्यो भने अलिकति भुनी भनेर लानु मान्नुहुन्न थियो, तर खसी पारिसकेपछि चाहिँ के हुन्छ भने खसी पारिसकेपछि बुच्चाको दाममा बिक्छ है त साथीहरू, किनभने यसले बिल पनि माग्दैन भुनी खसी पारिसकेपछि है त साथीहरू, त्यो सक्नुहुन्छ। अनि त्यसपछि यसले चाहिँ एउटै तुहाउँदैन, तुहाउँछ किनकि जहिले उत्तानो सुतिरहन्छ। तर यो माउ चाहिँ ब्याएपछि यस्तो लुते देखिन्छ नि, यो सिङ्गल पिटको हो कि लुते न लुते देखिन्छ कि, यो चाहिँ राम्रो देखिन्छ, त्यस्तो नराम्रो पनि देखिँदैन है। यसको बच्चाहरू चाहिँ फिला फिलामा चौरी पनि पर्दैन, एकदम पोटिलो पोटिलो देखिन्छ होइन। यसको चाहिँ बच्चाहरू राख्दा पनि, अस्ति मैले बच्चा राखेको थिएँ, बच्चा राख्दा पनि अलिकति के हुन्छ भने फिलामा बलियो भए पनि फिलामा चौरी परेको देखिन्छ र पनि मासु चाहिँ पर्छ अरे यस्तो सुँगुरको चाहिँ भनेर व्यापारीले अस्ति दुइटा चाहिँ लानुभयो, उहाँ दाइले पनि भन्दै हुनुहुन्थ्यो है त साथीहरू। देख्न सक्नुहुन्छ। यसपालि चाहिँ मेरो बच्चा एउटा मौले चाहिँ मरेको ब्याएको थियो होइन, मरेको ब्याएको थियो। के भयो भने त्यतिखेर चाहिँ मैले यो खुट्टा, यो सुँगुर खुट्टा फ्र्याक्चर भएको थियो, अहिले त ठिक भइसक्यो, फ्र्याक्चर भएको थियो नि त, त्यही भएर मेरो सुँगुरलाई चाहिँ मैले खुट्टाको बिचमा ब्याउने हुँदाखेरि होइन चाहिँ मैले चाहिँ खुट्टाको औषधिहरू चलाएको थिएँ होइन, चलाएको थिएँ। अब के गर्नु, माउ त्यत्रो भएको माउ मऱ्यो भने त भएन होइन, भएन। त्यही भएर चाहिँ मैले चाहिँ हल्का औषधिहरू होइन चलाएको थिएँ नि त खुट्टाको लागि, खुट्टा पिलिएको र किरा पनि परेको थियो है, त्यही भएर चाहिँ मैले औषधिहरू चलाएको थिएँ है त साथीहरू। अनि मैले अब यो पनि कुरा गरिरहेको छु, अब म यो त मैले भनि नै हालेको छु तपाईँहरूलाई, बिचमा समस्या आयो ब्याउने सुँगुर चाहिँ बिचमा के समस्या, बिरामी ज्वरो आयो के आयो भने त त्यतिखेर त अब हामीले बिचमा औषधि जस्ट औषधि इन्जेक्सन त युज गर्नै हुँदैन होइन, हुँदैन। त्यो त अब मैले थाहा भएकै कुरो हो सबैलाई। त्यो कारणले त झन् बच्चा मरेकै ब्याउँछ होइन, कोही बेला तुइ नै हाल्छ, मरेको ब्याउँछ त के भन्नु, कोही बेला बिच तुइ नै हाल्छ होइन, तुइन्छ, त्यस्तो हुन्छ। अनि त्यसपछि अनि के के धेरै कुरा हुन्छ है त साथीहरू। अनि गर्मीको कारणले भयो, चारो पानी नमिल्दा भयो, चारो पानी त हामीले घरैसी चारो बनाएर दिन्छौँ भने त अब दाना दिन्छौँ भने त त्यति फरक पर्दैन होइन, दाना फिटको दाना दिन्छौँ भने घराइसी चारो बनाएर दिन्छौँ भने चाहिँ एकदम सेलाएर होइन, पकाएर दिन्छौँ भने चाहिँ सेलाएर चिसो बनाएर ब्याउने सुँगुरलाई चाहिँ है त दिनुपर्ने हुन्छ। अनि अब भर्ना भइसकेपछि एक महिना जस्तो चाहिँ नुन पानी होइन, नुन जस्ट नुनहरू होइन चारोमा नलाइदिँदा हुन्छ। त्यसपछि त नुन घोलेर दिँदा पनि केही फरक पर्दैन है त। कतिले त दिनु हुँदैन भन्नुहुन्छ र पनि केही फरक पर्दैन है त साथीहरू। किनकि अब मैले जति पनि अहिलेसम्म भिडियो सेयर गरेको छु मैले गर्ने तरिका है त साथीहरू, मैले अब सुँगुर पाल्ने क्रममा के के गर्छु होइन, कसरी स्याहार सुसार गर्छु, ब्याउनेलाई कसरी स्याहार सुसार गर्छु र कटिङको सुँगुरलाई कसरी चाहिँ औषधि उपचार गर्छु र पालिरहेको छु होइन, आफ्नो खोरमा पालिरहेको छु भन्ने कुरा सेयर गर्ने हो नि त। आफूले गर्ने तरिका सेयर गर्ने हो, आफूले अनुभव गरेको सुँगुर पाल्ने क्रममा अनुभव भएको र अनुभव गरेको कुरा आफूले गर्ने तरिका सेयर गर्ने हो। अवश्य पनि आफूले नजानेको र आफूलाई अनुभव नभएको कुरा अवश्य पनि गर्नुहुन्न है त साथीहरू। जस्तो छ होइन त्यस्तै सेयर गर्ने हो, आफूले जस्तो गरिन्छ त्यस्तो सेयर गर्ने हो। किनकि कति साथीहरूलाई अब पाल्न रहर लाग्छ होइन, पाल्न रहर कम्ती समयलाई सदुपयोग गरेर हामी पनि के आम्दानीको स्रोत बनाउँ कि किन त्यतिकै बस्ने, केही गरौँ भन्ने एउटा सोच हुन्छ नि त होइन, सोच हुन्छ। सबैजना अफिसमा काम गर्नुहुन्छ होइन, सबैजना अफिसर हुनुहुन्छ, सबैजना अफिसमा काम गर्छौँ भन्ने हुँदैन। कति हामी खेती किसानी होइन छौँ नि त होइन, छौँ अब यस्तो छौँ गाउँघरमा बसेर केही गरौँ भन्ने छौँ नि त होइन, छौँ। उहाँहरूको लागि मै जस्तो होइन आजको लागि त हामीले केही कम्ती समयलाई सदुपयोग गरेर केही पशुपालन गरेर पनि हामीले आम्दानीको स्रोत बनाउन भन्ने एउटा सोच हुन्छ नि त। सोच आउँदाखेरि कति साथीहरूले मलाई कमेन्टमा सोधिराख्नुहुन्छ क्या, कति साथीहरूले यसको पनि भिडियो बनाइदिनु न, यस्तो गर्दा कस्तो कुन तरिकाले गर्ने, कम्ती कम्ती भिडियो बनाइदिनु न भनेर कति साथीले कमेन्टमा राखिदिइराख्नुहुन्छ होइन। त्यही भएर मैले कति साथीहरूको कमेन्टलाई पनि मध्यनजर गरिरहेको छु र अझै धेरै छ, मैले साथीहरूको जिज्ञासालाई पुरा गर्नु भिडियो बनाउनु पनि धेरै बाँकी नै छ है त साथीहरू, बाँकी नै छ। किनकि मैले एक एक गरेर जति पनि साथीहरूको जिज्ञासाको कुरा हुन्छ होइन, जिज्ञासाको कुरा त मैले अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ होइन। किनकि अब जति पनि साथीहरूले हेरिदिएर साथ सपोर्ट होइन जति पनि दिएर मैले अहिलेसम्म भिडियो मैले गर्ने तरिकाहरू सेयर गर्न सम्भव भइरहेको छु र गरिरहेको छु नि त होइन। त्यही भएर मैले एक एक गरेर साथीहरूको जिज्ञासालाई मैले चाहिँ मध्यनजर गरेर भिडियो अवश्य पनि सेयर गर्नै पर्ने हुन्छ है त साथीहरू। यो सुँगुरको चाहिँ दुध यस्तो भइसक्यो क्या, यसलाई चाहिँ अब कार्तिक लाग्यो होइन, कार्तिक लाग्यो, अब यो कार्तिकको 15-20 गतेतिर भ्याउँछ है, भ्याउँछ 20-25 गते लगभग कति गते मैले लेखिरहेको छु, अब हेर्नुपर्ने छ होइन। भ्याउँछ यो सुँगुरले पनि है त साथीहरू। यो पनि एकदम राम्रो भएको छ है, एक्लै राखेको कि दामी भएको छ। हाम्रो खोर पनि सिम्पल र साधारण छ नयाँ साथीको लागि है त। यो छाना चाहिँ हामीले सुँगुरलाई सुटेबल हुन्छ र यस्तो छाना लगाएको है त साथीहरू। नयाँ साथी जोडिनु भएको छ भने चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ मैले आफ्नै माउबाट उत्पादन गरेको बच्चा राखेको है त साथीहरू। यो चाहिँ मैले यो सुँगुर चाहिँ अब मैले यो 2 महिनामा चाहिँ बेच्नको लागि रेडी बनाउन सक्छु। उठ उठ उठ। यो सुँगुर चाहिँ यस्तो मजाको छ क्या, देख्न सक्नुहुन्छ। डबल फिटको यो चाहिँ अलिक सिङ्गल सिङ्गल छ, सुत्दाखेरि त यो ठुलो देखिन्छ है, यो हेर्दाखेरि अलिक ठुलो जस्तो देखिन्छ। लामो छ, लामो चाहिँ अर्को चाहिँ मोटो खालको छ कि अलिकति ढाडको पात चाहिँ अलिक ठुलो छ होइन। यस्तो मजाको छ क्या, देख्न सक्नुहुन्छ है। अलिकति छोटो छ र पनि एकदम डल्लो एकदम मजाको छ है त साथीहरू। देख्न सक्नुहुन्छ यता पनि छ। यो चाहिँ मलाई माग्नु भएको छ र मैले नसारेको है त साथीहरू। अब यो लगिहाल्नुहुन्छ, मलाई कति माग्नुहुन्छ कि अब बिचमा अब मैले कटिङको लागि राखिरहेको छु नि, त्यो पनि माग्नुहुन्छ है त साथीहरू। किनकि मैले चाहिँ अलिकति माउ राम्रो पालेको छु क्या, बच्चा पनि राम्रै उत्पादन गर्छ, यो माउले राम्रै उत्पादन गर्छ र हेर्दाखेरि अलिकति सुँगुर पाल्ने जति पनि साथी हुनुहुन्छ उहाँहरूले त अब सुँगुर पाल्दाखेरि भनेको त यस्तो हुन्छ नि त, हेरेरै चिन्नुहुन्छ क्या, यो सुँगुर चाहिँ अलिकति बडालु छ होइन, यो सुँगुर अलिकति बडालु छ, यो खालको चाहिँ मजाले मासु लाग्छ भन्ने कुरा सुँगुर पालिराख्छौँ हामी, पालिराख्छौँ भने त थाहा हुन्छ नि त होइन, थाहा हुन्छ। त्यही भएर चाहिँ हामीले माउ पाल्दै होइन, माउ पाल्दै सुँगुरको माउ चाहिँ एकदम राम्रो जातको, लोकलै सुँगुर भए पनि राम्रो जातको माउ चाहिँ पाल्नुपर्छ मैले भनिरहेको छु है त साथीहरू। अब आज मैले यो भिडियो सेयर गरेँ कि किनकि धेरै साथीहरू जिज्ञासाको कुरा हो, हामीले यो मर्नुको कारणहरू के हो होइन, कटहरू दिँदा यस्तो चारो दिँदाखेरि तुइने समस्या, बच्चा मरेको बच्चा जन्मने समस्या हुँदैन भनेर धेरै साथीले चाहिँ मलाई कमेन्टमा चाहिँ कमेन्ट राखिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ होइन। त्यही भएर चाहिँ आज चाहिँ मैले सुँगुरको विषयमा कस्तो चारो दिनुहुन्छ, कस्तो चारो दिनु हुँदैन होइन, मर्नुको कारणहरू के के हुन् भन्ने विषय सेयर गरेँ है त साथीहरू। अब अवश्य पनि हजुरहरूलाई के राम्रो लाग्यो होला लाइक गरिदिइहाल्नु होला र मनमा लागेको जिज्ञासा केही थियो होला कमेन्टमा राख्नु चाहिँ बिर्सिनु भएन होला। नयाँ साथी जोडिनु भएको थियो भन्दा झन् च्यानलमा सब्सक्राइब गर्नु झन् बिर्सिनु भएन होला है त साथीहरू। अनि अब हजुरले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो मनैदेखि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि मेरो भिडियो रेगुलर हेरिदिनु होला। हजुरको माया ममता साथ सपोर्टले गर्दा नै मैले चाहिँ हजुरहरूलाई मेरो पाल्ने तरिका, सुँगुर पाल्ने तरिकाहरू सेयर गर्न सम्भव भइरहेको छु है त साथीहरू। भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.